लामो ग्याप भएको कारणले गर्दाखेरि कमब्याक भने होला। तर म आफूलाई चाहिँ खासै त्यो एकदम कतै गएर कतै हराएर त्यो एकदम पूर्व निर्धारित हुँदैन थियो।
स्पोन्टेनियसली
त्यो फ्लो हुँदा हुँदा क्लाइमेक्समा आइपुग्दाखेरि त्यो मुड अनुसार यस्तो भनौँ नि त ल, शत्रु समारक दुष्ट विनाशक प्रलयङ्कर हुँ म, तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ म। अहिले पनि एक आपसमा हिंसाहरू छ, एउटा पक्षले अर्को पक्षलाई माथि झन् अत्याचार गरिरहेकै छ, अन्याय र अत्याचार देख्यो भने ऊ गएर भिडे नै हाल्छ, त्यहाँ फैसला गरि नै हाल्छ। वास्तविक जीवनमा चाहिँ कति कुरा चाहेर पनि गर्न सक्दैन व्यक्तिहरू। यहाँ सामाजिक चुनौती, राजनीतिक चुनौतीलाई ल्याएर सुल्झाइदियोस्, त्यसको खिलाफमा बोलोस् भन्ने भित्री इच्छा त छ नि।
दाइ राजनीतिमा आउनुपर्छ भन्ने पनि हुन्छ।
राजनीतिक माहौलले मान्छेलाई चित्त बुझाएको छैन भने परिवर्तनको लागि आवाज उठाइरहने
व्यापारिक रूपमा सफल हुन कतिको आवश्यक छ नरसिंह राजेश दाईको लागि चाहिँ? चलचित्र नरसिंह अवतार यही ज्येष्ठ 9 गतेबाट आउँदैछ। चलचित्रको ट्रेलरले निकै राम्रो फिडब्याक पाइरहेको छ, तपाईँको कामको तारिफ भइरहेको छ। लामो समय पछाडि फेरि पर्दामा आउँदै हुनुहुन्छ। हुन त धेरैले यसलाई कमब्याक भनेर नाम दिएका छन्, तर म कमब्याक भन्न चाहन्न, किनकि महानायकको कमब्याक हुँदैन। त्यो टर्म सुन्दा कस्तो महसुस भइरहेको छ? धेरैले राजेश हमालजीको कमब्याक हो भनेर भनिरहँदा।
होइन। अब एक तरिकाले त्यो एक किसिमको प्रचलन छ कि अब एउटा नियमित कलाकारिता गरेर कलाकारले केही वर्ष ग्याप लिँदाखेरि अनि फेरि आउँदा कमब्याक भन्ने। तर मेरो चाहिँ कस्तो छ भने एकदम यो ग्यापलाई ग्यापै पनि भन्न मिल्दैन कि, किनकि चलचित्र सम्बन्धी अन्यहरू कुराहरू जुन गर्ने हो, एक्चुअल चलचित्र छायाङ्कन नगरे पनि यसै क्षेत्रसँग सम्बन्धित अन्य कार्यहरू गरि नै रहेको थिएँ, व्यस्तता त्यतिकै थियो होइन। चलचित्र क्षेत्रलाई पनि एकदमै नजिकैबाट अँगाली नै रहेको थिएँ, खालि एउटा प्रोजेक्ट मात्रै गरिरहेको थिइनँ। अब त्यो प्रोजेक्ट चाहिँ नि अब अलिकति लामै ग्याप भयो, त्यो लामो लामो ग्याप भएको कारणले गर्दाखेरि कमब्याक भने होला। तर म आफूलाई चाहिँ खासै त्यो एकदम कतै गएर कतै हराएर फेरि आएर निरन्तरता दिइरह जस्तो चाहिँ फिल भएको छैन। यही उद्योगकै सेरोफेरोमा थिएँ होइन, यही सम्बन्धी कामहरू पनि गरिरहेको थिएँ, तर प्रत्यक्ष यसरी चाहिँ प्रोजेक्टमा 8 वर्षपछि आउँदैछु।
यो दौरानमा दाइलाई कतिको धेरै क्वेसन आउँथ्यो, मान्छेको कतिको धेरै क्वेरिजहरू आउँथ्यो, किन चलचित्र गरिरहनु भएको छैन, तपाईँलाई हामी पर्दामा हेर्न चाहन्छौँ भन्ने आउँथ्यो यो बिचमा? किनकि तपाईँले यो बिचमा धेरै मान्छेहरूलाई भेट्नुभयो प्रत्यक्ष रूपमा।
आउँथ्यो, धेरै दर्शकहरूको जिज्ञासा हुन्थ्यो कि होइन किन गरिरहेको छैन, के गरिरहेको छैन, किनकि अहिले त फेरि तपाईँको यो होइन कि अब यस्तै किसिमको उस्तै किसिमको भूमिका गर्नुपर्छ भन्ने परिस्थिति पनि छैन। अहिले विभिन्न विषयवस्तुमा चलचित्र बनिरहेछ होइन, विभिन्न विषयवस्तुमा विभिन्न टाइपको भूमिका गर्ने पनि त अपर्च्युनिटिजहरू त छ नि। पहिला जस्तो अब यही टाइपको मात्रै गर्नुपर्छ, एक्सन मात्रै गर्नुपर्छ, यो टाइप मात्रै गर्नुपर्छ भन्ने पनि छैन। तर त्यो हुँदाहुँदै पनि के के मिलिरहेको थिएन कि, के के जोडिरहेको थिएन। आउनु त आउनुहुन्थ्यो अफर लिएर, यतापट्टि दर्शकहरू जसले मलाई चिन्नुहुन्छ उहाँहरू पनि अलिकति अपेक्षा थियो आउने, र अफर गर्ने व्यक्तिले पनि बेला बेला आएर अफर गरिरहनुहुन्थ्यो। तर त्यही हो, अब कहिले आफूलाई स्टोरी चित्त नबुझ्ने, कहिले चरित्र चित्त नबुझ्ने, अनि फेरि अन्तराल अलिकति लम्बिसकेपछि व्यक्ति झन् उसमा पर्दो रहेछ कि झट्टै गरिहालौँ भन्ने मनस्थितिमा हुँदैन रहेछ। Let's wait and see, अलिकति कस्तो आउला। अनि अन्तराल अलिकति बढिसकेपछि अब गरेपछि अलिकति नोटिसेबलै गर्नु पर्यो होइन भन्ने पनि फिल भयो।
दमदार।
अनि त्यतिकै भइरहेको थियो। अनि दिवाकरजीले यो प्रोजेक्ट लिएर आउनुभयो। यो प्रोजेक्ट पनि मैले उहाँले ल्याउने बित्तिकै सुनेर ल गरिहालौँ भनेर हम्फालेको पनि होइन। उहाँले सुनाउनु भयो पहिला, खास भन्ने हो भने भेट्ने उहाँसँग चाहिँ नि ल भेटिहालौँ न त, भेट्दैमा के हुन्छ र होइन। त्योभन्दा अगाडि पनि अरूहरूले पनि भेटिरहेको थिएँ मैले, अरू अरू प्रोजेक्टमा पनि भेटौँ, सुनौँ, सुनिसकेपछि ठिकै छ नगरौँ जस्तो। त्यो उहाँलाई भेट्ने बेलामा पनि एकदम मनस्थिति बनाएर चाहिँ नि गएको थिइनँ म। दिवाकरजीको कथा सुनिहालौँ नि त के रहेछ भनेर उहाँले सुनाउनु भयो। जुन किसिमको चरित्रमा चाहिँ मलाई उभ्याइएको छ त्यो हेर्दाखेरि चाहिँ म अलिकति इन्ट्रेस्टेड चाहिँ नि भएँ, एटलिस्ट फलोअप मिटिङको लागि के अलिकति पूर्णता दिनुहोस् न त तपाईँको यो सब्जेक्टलाई, त्यसपछि फेरि भेटौँ न त भन्ने भयो। अनि फेरि पनि भेट्यौँ। अनि फेरि भेट्दाखेरि पनि होइन अझ यसलाई स्क्रिप्ट परिमार्जित पार्ने ठाउँहरू छ, अझ पार्नुहोस् भन्यौँ। अनि उहाँले त्यसलाई अझ त्यसमा चाहिँ नि भनौँ न निखार ल्याउनको लागि अझ केही समय लिनुभयो। केही समय लिएर त्यो स्क्रिप्टमा अझ निखार लिएर आएर फेरि आएपछि बिस्तारै बिस्तारै त्यसरी इन्ट्रेस्ट अनि विकास भएको के यो सब्जेक्टमा। कमसेकम मलाई लाग्छ 3-4 महिना त हामी डिस्कसनमै बस्यौँ क्यारे।
तिनवटा कारण जसले चाहिँ तपाईँलाई नरसिंह गर्नको लागि लोभ्यायो अथवा यो चलचित्र त मैले गर्नुपर्छ भन्ने तिनवटा कारणहरू के के थिए त्यति बेला?
एउटा यसको प्रस्तुति होइन, अघि मैले भने जस्तो अब अहिले धेरै चलचित्रहरू विभिन्न विषयवस्तुमा बनिरहेछ नि होइन, कुनै कुनै चाहिँ विशुद्ध सामाजिक विषयवस्तुलाई उठाएर पनि बनिरहेछ, कुनै कुनै अब हाम्रो परम्परा संस्कृति झल्काउने टाइपकोहरू पनि बनिरहेछन् होइन। फेरि त्यो सबैको लागि चाहिँ नि दायरा पनि फराकिलो भएको छ, दर्शकहरूले सबै टाइपको स्वीकारिरहनु भएको छ। अनि त्यतिकैमा यो चाहिँ नि त्यो प्राय बनिरहेको चलचित्रभन्दा अलिकति फरक टाइपले ल्याउनु भयो कि विशुद्ध जुन हामी भन्छौँ नि एकदम मनोरञ्जनात्मक चलचित्र, मसाला एकदम इमेजिनेसनमा चाहिँ नि निर्भर भएको, अब काल्पनिक भए पनि अब घटनाहरू विषयवस्तुहरू त फेरि आफ्नै सेरोफेरोबाटै लिने हो नि त।
मसाला सहितको
त्यस कारण एकदम इन्टरटेनिङ फिल्म भए पनि अब हाम्रै समाजमा घटेका सामाजिक समस्याहरू होइन, राजनीतिक उथलपुथलहरू, प्रशासनीय समस्याहरू, मायाका कुराहरू, रहस्यका कुराहरू त्यो चाहिँ समावेश छ। तर एकदम इन्ट्रेस्टिङ तरिकाले चाहिँ थियो, एकदम इन्टरटेनिङ खालले चाहिँ भएको छ।
एउटा प्रस्तुति भयो। दोस्रो
दोस्रो चाहिँ मलाई दिएको चरित्र, अनि मैले त्यसपछि मैले मेरो चरित्र हेर्ने हो, अनि मेरो चरित्र पनि मलाई राम्रो लाग्यो, जुन हिसाबले चाहिँ मेरो चरित्रलाई उभ्याउनु भएको छ, जुन हिसाबले अगाडि बढिरहेको छ, त्यो पनि इन्ट्रेस्टिङ लाग्यो। अनि त्यस पश्चात चाहिँ नि यो प्रोजेक्ट चाहिँ नि गरेर ठिकै होला।
तेस्रो कहीँ नीति शाहको नाम त होइन, तेस्रो कारण
नीति शाह होइन, को स्टार को हुने भन्ने ऊ त राख्छ, तर त्यो चाहिँ भयङ्कर ठुलो भूमिका चाहिँ नि खेल्दैन।
कुरा होइन। हुन त अब धेरै को स्टारसँग तपाईँले यो दौरानमा काम गरिसक्नुभयो, 35 वर्षको यो करियरमा धेरै को स्टारसँग काम गर्नु, नीति शाह कस्तो पाउनुभयो, नीति शाहको काम कस्तो लाग्यो हजुरलाई? किनकि एकदम यङ हुनुहुन्छ, भर्खरै पाइला चालिरहनु भएको छ नेपाली इन्डस्ट्रीमा, केही वर्ष मात्र भयो, कस्तो पाउनुभयो तपाईँले?
यङ चाहिँ नि मलाई थाहा भएन, किनकि उमेर चाहिँ नि पक्का चाहिँ थाहा छैन, तर अब अनुभव बटुल्दै हुनुहुन्छ नि अहिले उहाँ होइन, अनुभव बटुल्दै हुनुहुन्छ। कलाकारितामा उहाँ आउनु थालेको धेरै पनि भएको छैन होइन, कतिवटा एउटा दुईवटा फिल्म गर्नुभयो क्यारे, त्यस कारण अझ अनुभव लिँदै हुनुहुन्छ, अनुभव बटुल्दै हुनुहुन्छ, निखार आउँदैछ, आइरहेको छ। यो चलचित्रमा चाहिँ नि उहाँले आफ्नो जुन भूमिका हो त्यो राम्रैसँग गर्नुभएको छ, सहज तरिकाले गर्नुभएको छ। तर अब यो क्षेत्रको लागि त उहाँ नवागन्तुक जस्तै हो, नयाँ नयाँ आइरहनु भएको छ। तर मलाई लाग्छ कि गर्दै जानुभयो भने राम्रो गर्दै जानुहुन्छ होला। यसमा उहाँको जुन भूमिका छ, जुन किसिमले उहाँ प्रस्तुत हुनुभएको छ, त्यो चाहिँ उहाँले असाध्यै मेहनत गरेर राम्रो गर्नुभएको छ।
हजुरको जस्तै आज नरसिंहसम्म आइसक्दा, युगदेखि युगसम्म रदेखि नरसिंहसम्म आइसक्दाखेरि लामो इतिहास बनिसकेको छ। तपाईँले अघि पनि भन्नुभयो 8 वर्षपछि चलचित्र खेलिरहँदा केही नयाँ नै चलचित्र आएको जस्तो महसुस भइरहेको छ भनेर। त्यति बेला र अहिलेको भिन्नता चाहिँ के पाइरहनु भएको छ इन्डस्ट्रीमा, आफैमा, चलचित्र मेकिङमा, ओभरअल कस्तो भिन्नता पाइरहनु भएको छ
होइन, भिन्नता भनेको त्यस्तो ड्रास्टिक भिन्नता त छैन, विशेष गरिकन छायाङ्कन स्थलमा त्यति ड्रास्टिक डिफरेन्स चाहिँ हुँदैन, भिन्नता चाहिँ हुँदैन। भिन्नता बरु अन्तिम नतिजामा चाहिँ हुनसक्छ होइन, किनकि अब सुटिङ स्थलमा त क्यामेराको अगाडि पहिला पनि एक्टिङ गर्ने हो, अहिले पनि एक्टिङ गर्ने हो, त्यही किसिमको भावनाहरू नै दिने हो होइन। त्यसमा कुन टेक्नोलोजीले खिचिरहेछ भनेर त्यति फरक त पर्दैन, तर त्यो खिचेका सामग्रीहरूलाई चाहिँ नि पछि त्यसको साउन्ड, त्यसको प्रस्तुति, त्यसको एडिटिङहरू, त्यसको कलरिङहरूमा चाहिँ के भिन्नता आएको छ यो अहिलेको टेक्नोलोजीले गर्दाखेरि। तर कलाकारको रूपमा चाहिँ त्यो भिन्नता तपाईँले एक्टिङ गर्दाखेरि झट्ट महसुस गरिहाल्नुहुन्न। अलिअलि फरक के पर्छ भने अब आजकल अलिअलि त ग्राफिक्स ग्राफिक गर्न मिल्ने हुन्छ होइन, एउटा त्यो भिएफएक्स गर्नुपर्ने हुन्छ, त्यो बेलामा हाम्रो सुरुवातमा त्यो चलन थिएन, त्यस कारण कति तपाईँले ग्रिन स्क्रिनको अगाडि पनि गरिरहनु पर्ने हुन्छ, त्यो एउटा भिन्नता चाहिँ छ।
भिएफएक्सहरू?
अनि कतिवटा इफेक्टहरू हामीले त्यो बेलामा लोकेसनमै डाइरेक्ट इफेक्ट नै लगाउनु पर्थ्यो, जस्तै यहाँबाट ब्लड आयो भने अब कुनै न कुनै हिसाबबाट ब्लड आएकै देखाउनु पर्ने, यही नै रगत भएर। अब अहिलेको टेक्नोलोजीमा चाहिँ नि पछि पनि एड गर्न सकिन्छ, खालि एउटा भाव मात्रै दिए पनि हुन्छ होइन, त्यो भिन्नता रहन्छ। तर मूलभूत कलाकारिता गर्ने चाहिँ त्यस्तो फरक छैन।
एट the and यो सबै कुराको तात्पर्य चाहिँ नरसिंह एकदमै राम्रो बनेको छ प्रोडक्ट।
मलाई आज हामी जति पनि टिम छौँ हामीलाई चाहिँ राम्रो लागेको छ कि हामीले अब सरसरी पनि हेऱ्यौँ। चलचित्रको मुख्य उद्देश्य के हो भने दर्शकलाई बाँधिराख्ने हो नि त, होइन? यसमा चाहिँ सिनहरू यसरी बगिरहेछ कि दर्शकहरूलाई त्यति सोच्ने फुर्सद हुँदैन होला कि वान आफ्टर the other यसरी राम्रोसँग बगिरहेछ र कथाहरू पनि एकदम राम्रोसँग फ्लोमा छ, प्रस्तुति पनि एकदम राम्रै छ। अब मैले अघि सिजी भनेर हामीले भयङ्कर टेक्निकलका सिजीहरू पनि गरेका छैनौँ, जतिसके नेचुरल पनि गरिरहेका छौँ। तर अन्तिम परिणाम हेरौँ जेठ 9 गते।
एक्साइटेड हुनुहुन्छ, पहिलो चलचित्र जस्तो अनुभव भइरहेको छ मलाई, कहाँ कहाँ त्यो एउटा फिल आइरहेको छ भनेर।
अहिले उत्साहित किन छु भने अब एक हिसाबले दर्शकहरूको एक्सपेक्टेसन्स पनि बढेको छ, होइन? हाइप पनि भइरहेछ अहिले। आज हामी जहाँ जहाँ जान्छौँ त्यहाँ नरसिंहलाई लिएर दर्शकहरू विभिन्न बेलामा हामी जाँदाखेरि एक्साइटेड हुनुहुन्छ। अब यसको अन्तिम परिणाम जब उहाँहरूले हेर्नुहुन्छ के फिल गर्नु होला, कसरी यसलाई लिनु होला भन्ने किसिमको कौतूहलता त छ नि, त्यो कौतूहलता चाहिँ छ।
ट्रेलरको फिडब्याक कस्तो पाउनुभयो? गीत सङ्गीत त अब तपाईँको भन्नै परेन, एकदमै राम्रो चलिरहेको छ, मान्छेहरूले सोसियल मिडियामा टिकटकहरू एकदम धेरै बनाइरहनु भएको छ, त्यो एउटा नोस्टाल्जिक फिल पनि आएको छ।
रेस्पोन्स एकदम राम्रो छ, रेस्पोन्स राम्रो छ। आज हामीले कति 1200-1500 विद्यार्थीहरूको माझमा ट्रेलरको भ्यू कति भयो भनेर सोद्धाखेरि राइट आन्सर पनि आयो, होइन? मलाई बरु एक्ज्याक्ट भ्यू कति भयो भनेर सोधे भए म एक्ज्याक्ट नम्बर दिन सक्दिनँ थिएँ। अब 1200-1500 वटा दर्शकहरूको माझबाट चाहिँ नि अहिलेसम्म ट्रेलरको भ्युवरसिप कति भयो भन्ने नम्बरको राइट आन्सर दिनुभयो उहाँले। भनेपछि त निहालिरहनु भएको रहेछ, नजिकबाट हेरिरहनु भएको रहेछ।
जस्तै हजुरले एक दुईवटा ठ्याक्कै दिमागमा बसेको फिडब्याकहरू चाहिँ त्यस्तो कुनै छ नरसिंहलाई लिएर, जस्तै तपाईँको क्यारेक्टरलाई लिएर, चलचित्रको विषयवस्तुलाई लिएर त्यस्तो केही फिडब्याकहरू?
फिडब्याक भनेको त्यही एक्सपेक्टेसन्स, होइन? अब ट्रेलर हेरे पश्चात चाहिँ नि एक्साइटेड भएको, होइन? मलाई प्रत्यक्ष पनि मेरो फेसबुक वालमा या इन्स्टामा उहाँहरूले पठाउनुहुन्छ, आफैले पनि इन्याक्ट गरेर पठाउनुहुन्छ। त्यसले गर्दाखेरि हाइप चाहिँ नि एकदम बढिरहेछ कि ट्रेलर, विशेष गरिकन ट्रेलर रिलिज हुने बित्तिकै उहाँहरूले जुन एक्साइटमेन्ट दर्शन गर्नुभयो नि, मलाई एकदम पठाएर ओहो मैले ट्रेलर हेरेँ, कसैले के गुजबम्प आयो, कसैले के आयो, कसैले के आयो भनेर भन्नुहुन्छ। त्यो चाहिँ छ।
डाइलग त अब भन्नै परेन, अहिले मान्छेले त्यही डाइलग पनि बोलेर पनि हालिरहनु भएको छ होइन?
हो हो
त्यो डाइलग पनि तपाईँले वान टेक दिनुभयो भन्ने कुरा त्यो अलिकति मलाई सुनाइदिनुहोस् न।
हो होइन, हामी कस्तो थियो भने दिवाकरजी र म यस्तो टाइपको चाहिँ नि हामी क्लाइमेक्समा बोल्नुपर्छ, तर यही यही शब्द राखेर यस्तै यस्तै बोल्नुपर्छ भनेर चाहिँ नि निर्धारित भएकै थिएन कि लास्ट मोमेन्टसम्म पनि भएको थिएन। अझ त्यो हेको कन्सेप्ट त मेरो दिमागमै थिएन। मैले सोचिरहेको छु अब यो नयाँ फिल्म गर्दा सायद नराख्ला पनि नहोला पनि भनेर मैले सोचे पनि थिइनँ क्या।
नराम्रो
तर लास्ट मोमेन्टमा मेरो निर्देशकले के भन्यो, त्यो त चाहिन्छ दाइ, राख्नै पर्यो भनेर। म पनि सरप्राइज भएँ उहाँले त्यो भन्दाखेरि। अनि त्यो राख्यो त्यही लास्ट मोमेन्टमा। अनि संवाद पनि यो टाइप राख्ने कि त्यो टाइप राख्ने भने हामी लोकेसनमा विभिन्न कन्सेप्टसम्म त्यही ट्राई गरिरहेको थियौँ कि। अनि गर्दा गर्दा यो मैले भने उनी बेला मैले अझै लामो राखिरहेको थिएँ, अनि मैले भने त्यति लामो होइन, अलिकति टु the point सटिक ठ्याक्क राख्नुपर्ने राखौँ न भनेर अनि अलिकति ब्रेन स्टर्मिङ गर्दा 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 अनि ल यही ठिक छ भनेर युगदेखि युगसम्म फेरि म मेरो पहिलो फिल्मको नाम पनि हो। अनि दिवाकरजीले के सोध्नु भयो भने त्यो युगदेखि यो युगसम्म पनि भइरहेको मान्छे हो, त्यही कारण यो टाइटल चाहिँ नि सान्दर्भिक होला होइन, मेरो फिल्मी करियरलाई लिएर पनि होइन, म आफ्नो व्यक्तिगत जर्नीलाई लिएर पनि। अनि लास्ट मोमेन्टमा यसलाई निर्णय गरेँ। तर फेरि प्रायः मेरो पुरानो पहिला पहिलाको फिल्महरूमा पनि जति पनि संवादहरू छ नि त्यो एकदम पूर्व निर्धारित हुँदैन थियो।
स्पोन्टेनियस
त्यो फ्लो हुँदा हुँदा क्लाइमेक्समा आइपुग्दाखेरि त्यो मुड अनुसार यस्तो भनौँ नि त ल भनेर 99% त्यो जुन फेमस संवादहरू छन्, शङ्कर हुँ शङ्करबाट लिएर साथीको लागि हात सलामबाट लिएर होइन, अझ एउटा त मैले लेखेको शत्रु समारक दुष्ट विनाशक प्रलयङ्कर हुँ म, तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ म भन्ने, अनि अर्को के अरे सज्जनको लागि नायक, दुर्जनको लागि खलनायक, दुश्मनको नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन नारायण दाई आउँदैछ। त्यो नारायण दाई क्यारेक्टर थियो मेरो लास्ट मोमेन्टमा त्यतिखेर। तर राम्रोसँग त्यो रुचाइयो, खुसी लाग्छ।
जस्तै अब यति लामो इतिहास नै भनौँ होइन, यति लामो इतिहास छ चलचित्रमा तपाईँले बिताइसक्नु भएको छ। नरसिंहसम्म आइसक्दाखेरि महानायक राजेश हमालले बोल्ने भनेको हाम्रै कथा हो, अन्यायमा मानिसहरू परिरहँदा उहाँकै कथा बोल्ने हो, समसामयिक विषयवस्तु समेटेको छ जुन हिसाबमा नरसिंहमा देखाइएको छ। अहिलेको परिस्थिति नै ठ्याक्कै प्रस्तुत गरिएको जस्तो लाग्छ?
लाग्छ, किनकि चलचित्रको मुख्य उद्देश्य विभिन्न भावहरू प्रकट गर्नु हो क्या, विभिन्न भावनाहरू प्रकट गर्नु। अनि मानिसको जीवनमा यदि केही कुरा स्थिर छ भने त्यो भावनाहरू होइन, अन्य कुराहरू चाहिँ परिवर्तनशील छ। लगाई, खुवाई, हिँडाई, बसाई होइन, दृष्टिकोण, जीवनलाई हेर्ने तरिका, त्यसमा चाहिँ समयअनुसार परिवर्तित हुँदै जान्छ होइन। आजभन्दा 50 वर्ष अगाडिको काठमाडौँ र आजको काठमाडौँ भौतिक हिसाबले धेरै फरक छ होइन, त्यो तरिका। तर आजको 50 वर्ष अगाडि पनि माया प्रीति मनमा उब्जिँदाखेरि त्यही भावना आउँथ्यो, आज पनि त्यही भावना आउँछ। रिस हुँदाखेरि 50 वर्ष अगाडि जसरी रिस उठ्थ्यो कसैले कसैलाई थप्पड हानेर, आज पनि कसैले कसैलाई थप्पड हान्यो भने त्यही किसिमको रिस उठ्छ। त्यस कारण भावना चाहिँ नि त्यति परिवर्तित हुँदैन। अब सिनेमामा हामीले मुख्य प्रदर्शन गर्ने भनेको विभिन्न भावनाहरू नै हो, आक्रोशको भावना, मायाको भावना होइन। प्राय मैले पहिला खेल्ने फिल्ममा पनि अन्याय र अत्याचारको खिलाफ होइन, सामाजिक परिस्थितिको खिलाफ, राजनीतिक परिस्थितिको खिलाफ, प्रशासनीय चाहिँ नि उतार चढावको खिलाफ नै उभिएको पात्र हो।
विरुद्ध।
अब त्यो आजको नेपालमा पनि छ होइन, राजनीति असन्तुष्टि पनि छ, सामाजिक असन्तुलन पनि छ होइन, प्रशासनीय चाहिँ नि मुठभेडहरू पनि छ, त्रुटिहरू पनि छ। अब अहिलेको पात्रले पनि अलिकति विद्रोह गर्ने हो भने ती कुराकै बारेमा बोल्ने त हो नि होइन। अहिले पनि एक आपसमा हिंसाहरू छ, एउटा पक्षले अर्को पक्षलाई माथि चाहिँ अत्याचार गरिरहेकै छ, त्यो माहौल अहिले पनि छ। त्यसकारण एउटा त्यस्तो पात्र त चाहियो नि अहिलेको सबै माहौललाई चाहिँ चुनौती दिने
एक्ज्याक्टली, मैले त्यही भन्न लागेको थिएँ कि रियल लाइफमा नरसिंह आवश्यकता छ अहिले।
छ। तर रियल लाइफमा अब के हुन्छ भने फिल्म र रियल लाइफको फरक के भने फिल्ममा चाहिँ नि हामी आवश्यकता देख्यो भने त्यसलाई प्रस्तुत गरि नै हाल्छौँ होइन। एउटा नायकलाई राखेको छौँ जसले अन्याय र अत्याचार सहन सक्दैन, अन्याय र अत्याचार देख्यो भने ऊ गएर भिडे नै हाल्छ, त्यहाँ फैसला गरि नै हाल्छ। वास्तविक जीवनमा चाहिँ कति कुरा चाहेर पनि गर्न सक्दैन व्यक्तिहरू होइन, परिस्थितिले, विभिन्न परहेजले, तर चाहना चाहिँ हुन्छ नि त। त्यस कारण जनसमुदायमा त्यो चाहना चाहिँ छ कि नरसिंह जस्तो अवतार आओस् या कोही हिरोइक फिगर आएर चाहिँ यहाँ भएका अन्याय र अत्याचारको खिलाफ चाहिँ लडिदियोस् होइन, यहाँ सामाजिक चुनौती, राजनीतिक चुनौतीलाई ल्याएर सुल्झाइदियोस्, त्यसको खिलाफमा बोलोस् भन्ने भित्री इच्छा त छ नि। अब सिनेमामा जाने हामीले कहिले कहिले त्यही इच्छालाई पनि क्यास गर्छौँ व्यक्तिको
एक्ज्याक्टली। जस्तै हजुरले यो भर्खरै जुन टर्म भन्नुभयो कि सिनेमामा त्यो सजिलो छ तर रियल लाइफमा त्यति सजिलो छैन, तर त्यो हेरिरहँदा अब हुन त त्यो अभिनयको कमाल पनि होला तपाईँको, तपाईँलाई पर्दामा हेरिरहँदा तपाईँले जुन हिसाबले अन्यायको विरुद्धमा आवाज उठाउनुहुन्छ र अन्तिममा अन्यायमा परेकालाई न्याय दिलाउनुहुन्छ, रियल लाइफमा पनि मान्छेले त्यसरी नै तपाईँको आवश्यकता महसुस गरिरहेका हुन्छन् बेला बेलामा भन्ने लाग्छ?
हो होइन, व्यक्तिको महसुस गरिरहेको हुन्छन्। तर रियल लाइफ र सिनेमामा के फरक हुन्छ भने सिनेमा चाहिँ नि हामीले 2.5 घन्टामा असाध्यै ड्रामेटिक ढङ्गबाट चाहिँ प्रस्तुत गर्छौँ, सबै कुरा चाहिँ नि इन्स्टेन्टली चाँडै चाँडै त्यसको परिणामहरू देखाउँछौँ। रियल लाइफमा चाहिँ नि त्यो किसिमको समस्याहरूसँग जोड्ने व्यक्ति त होस् भन्ने हुन्छ, तर त्यो जोड्ने व्यक्तिको पनि आफ्नै किसिमका प्रक्रियाहरू त हुन्छन् नि होइन। रियल लाइफमा कतिले त्यसको विरुद्ध आवाज उठाएर होला, रियल लाइफमा त्यसको विरुद्ध कति कन्सियसनेस जगाएर पनि हुन्छ होला होइन। रियल लाइफमा चाहिँ नि चुनौती भएका व्यक्तिहरूसँग भेट्ने बित्तिकै पेस्तोलले गोली ढ्याङ्ग हानेर मार्ने भन्ने अलिक कम हुन्छ होला। तर सिनेमामा चाहिँ कहिले कहिले त्यो किन देखाइन्छ भने व्यक्तिको कल्पनामा त हुन्छ नि होइन। थिचोमिचोमा परेको व्यक्तिले मेरो आफ्नो इच्छामा भइदिएको भए त पेस्तोल थियो भने गएर त्यसलाई गोली ठोकिदिन्थ्यो भन्ने पनि होला होइन। या म यति बलियो भएको भए त्यो 10 जनासँग गएर भेटिदिन्थेँ म भन्ने इच्छा कता कता गुम्सिरह होला। या कुनै राम्रोले चाहिँ देखिरहेको केटी छ रेस्टुरेन्टमा गयो भने ओहो त्यसलाई गएर I love you भनेर फुल दिन पाए हुन्थ्यो, त्यो वास्तविक परिस्थितिमा त मिल्दैन। अनि सिनेमामा चाहिँ कहिले कहिले त्यो खड्केका भावनाहरू चाहिँ हामीले पूर्ति पनि गर्छौँ क्या, अनि दर्शकलाई हेर्दा मजा आउँछ नि।
अब यो एकदम अन्तिम अन्त्यतिर पनि छौँ।
जस्तै अघि नै हाम्रो कुरामा चाहिँ कहिलेकाहीँ मान्छेको अपेक्षा के हुन्छ, राजेश दाई अब राजनीतिमा आएर पनि के भन्छ अहिलेको जुन इन्स्टेबिलिटीहरू छ यो यसमा चाहिँ उहाँको महत्त्वपूर्ण योगदान हुनसक्छ, दाई राजनीतिमा आउनुपर्छ भन्ने पनि हुन्छ, त्यस्तो फिडब्याकहरू छ।
त्यो हुन्छ, तर वास्तविक जीवनका समस्याहरूलाई फेरि झेल्ने तरिका बेग्लै हुन्छ क्या, त्यो चाहिँ सत्य हो।
कहिलेकाहीँ मानस पटलमा खेल्दैन म होइन, मेरो पनि केही योगदान हुनुपर्छ भन्ने कुरामा।
खेल्छ, तर त्यसलाई सामना गर्ने प्रक्रियाहरू अलग अलग हुनसक्छ नि। अघि मैले भने जस्तो हरेक व्यक्तिले चाहिँ नि गएर इलेक्सनै लड्नुपर्ने भन्ने पनि नहोला, तर समाजमा कन्सियसनेस जगाइरहने, जस्तो अब अहिलेको कुरा राजनीतिक माहौलले मान्छेलाई चित्त बुझाएको छैन भने परिवर्तनको लागि आवाज उठाइरहने, सतर्कताको लागि आवाज उठाइरहने, त्यस्ता त्यस्ता कुराहरूले पनि त कुराहरू अगाडि बढ्छन् नि। समाजमा असन्तुष्टि छ भन्ने चाहिँ नि कुराहरू थाहा पाइन्छ, त्यो असन्तुष्टि चाहिँ नि कुनै न कुनै हिसाबमा चाहिँ नि सही ढङ्गमा परिणत पनि हुनसक्छ। त्यस कारण समाजमा कन्सियसनेस जगाउने चाहिँ विभिन्न पाटोहरू छ कि विभिन्न तह तब्कामा लागेका व्यक्तिहरू, विभिन्न पृष्ठभूमिमा लागेको व्यक्तिहरूले साँच्चीकै अन्याय छ भने आफ्नो आफ्नो कोणबाट केही न केही आवाज उठाउने, केही न केही कन्सियस गराउने समाजलाई कार्यहरू गरिरहेको खण्डमा त वास्तविक जीवनमा चाहिँ त्यसरी परिवर्तन आउँछ जस्तो लाग्छ कि
अब अन्तिममा छौँ, 8औं वर्षको एउटा लामो ग्याप पछाडि तपाईँ पर्दामा फेरि पनि आउँदै हुनुहुन्छ। व्यापारिक रूपमा सफल हुन कतिको आवश्यक छ नरसिंहमा राजेश दाईको लागि चाहिँ?
हामी चाहन्छौँ। किनकि चलचित्र निर्माण गर्नुको मुख्य उद्देश्य के हो भने धेरै से धेरै दर्शकहरूले हेरिदिउन् भनेर हामी निर्माण गर्छौँ, होइन? यसको मूलभूत उद्देश्य त्यही नै हो। हामी चाहन्छौँ कि हामीले पस्केको सिर्जना, हामीले पस्केको सामग्री धेरै से धेरै दर्शकहरूले हेरिदिउन्, त्यो हेरेको खण्डमा चाहिँ खुसी लाग्छ।
हुन्छ, यहाँ लगायत सम्पूर्ण टिमलाई शुभकामना छ। अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
जेठ 9 गते नरसिंह लाग्दैछ, कृपया त्यसको अपेक्षा गर्नुहोला र जेठ 9 गते अवश्य पनि हेर्नुहोला।
हस्, धन्यवाद।
Thank you.